एउटा हेर्नुहोस्, एउटा पर्सपेक्टिभ हुन्छ मान्छेको। एउटा एमएलए भनेपछि उनीहरूले फिल्मसहरू हेरेको हुन्छ, मुभिजहरू हेरेको हुन्छ। त्यो सानैदेखि हामीलाई, मलाई पनि त्यस्तै लाग्थ्यो नि त, साउथ इन्डियन फिल्मसहरू हेर्दाखेरि अब है फाका एमएलए फाका केस्टु, अब बङ्गालकै फेमस है मुभी, साउथ इन्डियन मुभिजतिर अब नर्थ, अब यो स्पेसली अब नर्थ सेन्ट्रल इन्डिया, नर्थ इन्डियाको एमएलएहरूको जुन पावर थियो, आमा त्यो हेर्दा त अब भएपछि चाहिँ अब बङ्गालमा चाहिँ त्यो पनि अपोजिसनको एमएलए त्यो लाग्छ। तर एमएलए यहाँ मलाई एउटा प्रिभिलेज भन्दा पनि एउटा दायित्व, it's not about position. यो पोजिसन भन्दा पनि ठुलो अब एउटा मैले पर्सिभरेन्स, पर्सिस्टेन्टली मेरो मुद्दाको लागि, किनभने आज मलाई एक्सेस छ नि त। आज म एमएलए छु र दिल्लीको वार्तामा मलाई सहजै पब्लिक रिप्रेजेन्टेटिभ भनेर बोलाउँछ। र हो, भगवान्को आशीर्वादले, जनताको मायाले र सुभाष घिसिङको छत्र छायामा पलेको बढेको हुनाले त्यो दक्षता, त्यो क्षमता, त्यो पोलिटिकल एक्युमेन मेरोमा छ कि कुन कुरा कहाँ भट्ट्याउनु पर्ने, कसरी भट्ट्याउनु पर्ने, सही राख्ने। विश्वास गर्नु पर्ने, सोध्नुहोस् दिल्लीमा वार्तामा मसँग पार्टिसिपेट गर्नेहरूलाई सोध्नुहोस्, राजु विष्टजीलाई सोध्नुहोस्, प्रताप खातीजीलाई सोध्नुहोस्, मेरो अध्यक्षलाई सोध्नुहोस्, एनबी छेत्रीलाई सोध्नुहोस्, मनोज कल्याण देवानलाई सोध्नुहोस्, सुमिति मुक्ति मोर्चाकोलाई सोध्नुहोस्, विमल दाजुलाई सोध्नुहोस्, रोशनजीलाई, कस्तो प्रेजेन्टेसन छ जिम्बाब्वेको, कस्तो चाहिँ प्रेजेन्टेसन।
होइन, ठिकै छ।
त्योहरू काउन्ट ठिकै छ होइन, आफ्नो बनाएको होइन, जातिको लागि बोलेको, जातिको एडभोकेसी गरेको।
होइन, तपाईँले आफ्नो त्यो बनाउनु भयो होइन, तर तर आएको
I don't have a personal agenda, I don't have a personal agenda.
ठिकै छ, जातिको लागि advocacy गर्दा ठिकै छ, तपाईँको त्यो एक्सपिरियन्स एउटा
मेरो I don't have a त्यो प्लिज याद गर्नुहोस्, होम मिनिस्ट्रीमा त 90% नेता पाहाडको पुग्दैन पनि, रहर खाली हो। लालकोठी ताक्नेहरू त पुग्दैन नि त, लालकोठी ताक्ने रालेहरू त पुग्दैन नि त।
लालकोठी त्याग्नेलाई किन त्यहाँ पुग्नुहोस् त, त्यो त कोलकाताबाट नि भरिपूर्ण भइहाल्छ नि त।
त्यो भरिपूर्ण त ऊ पो हुन्छ त, जाति हुन्छ।
लालकोठी त्याग्नु त जाति त अब
हामी त जातिको गोजी भर्नुमा पनि लाग्नुपर्छ, नेता गोजी भर्नुमा होइन नि।
जातिको लागि गोजी त जाति पछाडि हुँदै गइरहेको छ नि ज्यू।
जातिको गोजी भर्नुपर्छ, जाति माटोलाई अगाडि बढाउनु त हाम्रो एक्सर्साइज हो।
तपाईँ जातिको लागि होइन, सुन्नु, जाति होइन, जातिको गोजी भराउनु
जाति र माटोलाई अगाडि बढाउनै हाम्रो पोलिटिकल एक्सर्साइज हो।
तर एक कन्ची अगाडि बढेको छैन त्यो त तपाईँ पनि
यत्रो ड्रामाबाजी हो, एक कन्ची होइन, हामी पछाडि गएको छौँ, हामी पछाडि गएको छौँ।
पछाडि गइरहेको छ।
तर अब आउने सङ्केत चाहिँ अगाडि बढ्नेछ। जुन प्रकारको 3 तारिकको वार्ता भयो त्यसले पहाडलाई अगाडि लानेछ।
होइन, यो ठिकै छ, तपाईँले अब पहिलादेखिको भनिराख्नु भएको छ यो 19 21 24 ठिकै छ होइन, मैले भनेको होइन हो।
पहिलादेखिको होइन, 3 तारिक अस्ति भनेको। हेर्नुहोस्, त्यो डेट अहिले मैले तोकेको छुइनँ। As far as I know कुनै डेट म त्यति मूर्ख पनि होइन नि त, त्यति मूर्ख होइन, प्यारासुट ड्रपिङ नेता होइन नि त, पोलिटिकल टुरिज्म गर्ने नेता होइन नि त। कन्ट्र्याक्टर भएको थिएँ, रहर भयो, पोजिसन त्यो भयो, जन्मै नेतागिरी गरेर भएको, जन्मै।